18 गते पार्टीको चाहिँ अधिवेशन, वडा अधिवेशन सुरु गर्ने हाम्रो निर्णय भएको हो। यो अत्यन्त समसामयिक हो, उचित हो। नेपालको संविधान अनुसार पनि यो चाहिँ नि संवैधानिक बाध्यता अनुसार पनि हामीले गर्नुपर्नेछ। किनभने कोभिडको बेलामा सबै ठाउँमा चाहिँ नि कोभिड फैलिएको बेला किन गर्यो भन्ने पनि मान्छेलाई पऱ्यो होला, तर कोभिडको बावजुद पनि गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसैले चाहिँ हामीले यो चाहिँ नि 18 गते वडा अधिवेशन सुरु गर्नु एकदम बाध्य छ पार्टी। त्यसैले चाहिँ सबै साथीभाइहरूलाई उत्साहका साथ, तर कोभिडको जो प्रोटोकल छ, कोभिडको डिस्ट्यान्सिङ, टाढा बस्ने सबै कुरा त्यसको ध्यान दिएर तपाईँहरू सबै चाहिँ यसमा उत्साहका साथ भाग लिनुहोला। यो पार्टीलाई सशक्त पार्टी बनाएर आगामी निर्वाचनमा आफ्नो बहुमत प्राप्त गर्न सक्ने पार्टी बनाउनु छ। त्यसैले अहिलेको बेला सबै आफ्ना आफ्ना पार्टीका सबै साथीहरूलाई सहभागी गराएर आफ्ना केही होला कि आफ्ना के अरे मनोमालिन्य होला, असहमति होला, त्यो सबै चिनेर सल्लाह सहमत गराएर भर्सक सबै साथीहरूले त्यो के अरे यो सर्वसम्मत सर्वसम्मत यसो आफ्नो काम गर्नुहोला, सहयोग गर्नुहोला। त्यसैले वडादेखि नै मान्छेहरू गर्नुहोला र हाम्रो पार्टीलाई एकबद्ध बनाएर यो पार्टी देशको एउटा चुनौती छ, चुनौतीको सामना गर्ने पार्टी बनाउनु होला। र हाम्रो देशमा नेपाल एउटा प्रजातन्त्र साथसाथै ल्याएको प्रजातन्त्र हो, त्यसको अझै त्यसमा चाहिँ सङ्कट आउन सक्छ, प्रजातन्त्रलाई कमजोर गर्ने तत्त्व लाग्न सक्छ। त्यसै कारण प्रजातन्त्रलाई सुदृढीकरण गर्नका लागि पनि यो पार्टीलाई बलियो बनाउनु जरुरी छ। यसमा सबै साथीहरू लाग्नु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै समय लिन चाहन्न। अहिले यहाँ महेश बस्नेतजीले सायद मलाई चुनौती दियो भन्छ, अहिले दुर्लभ थापालाई हराएर देखाउनुहोस् उठाउनु छँदैछ। यस कारण चाहिँ उहाँले यसपालि दुर्लभ थापालाई हराएर देखाउनुहोस्। धन्यवाद। जय।